हेलो एभ्रिवान, नमस्ते। आज म एकदमै सजिलो तरिकामा मिठो इस्कुस र आलुको पिरो पिरो तरकारी बनाउँदैछु। मलाई चाहिँ एकदमै मनपर्छ। यो सिजनको बेलामा त झनै मिठो हुन्छ। यसलाई बनाउनको लागि धेरै समय पनि लाग्दैन, धेरै इन्ग्रिडियन्ट पनि चाहिँदैन। यसको लागि सबैभन्दा पहिला मैले दुईवटा इस्कुसलाई लिएँ। हजुरहरू कतिजनाको लागि बनाउँदै हुनुहुन्छ त्यो अनुसार इस्कुस लिन सक्नुहुन्छ। हेर्नुहोस् त, यो इस्कुस चाहिँ एकदमै फ्रेस छ। यसको चाहिँ बोक्रा खुर्किने, यो कलिलो भएको हुनाले यसको बोक्रा चाहिँ एकदमै पातलो छ। हेर्नुहोस् त, छिप्पिएको छ भने चाहिँ अलि बाक्लो हुन्छ। इस्कुसको बोक्रा खुर्किसकेपछि आलु राखेर मिची मिची पखाल्ने। इस्कुसबाट चोप आउँछ अनि हात बिग्रिन्छ भन्ने लाग्छ भने चाहिँ पानीमा राखेर पनि खुर्किन सक्नुहुन्छ। अब यसलाई चाहिँ आफूलाई मनपर्ने साइजमा काट्ने। मैले चाहिँ आज ठेउका ठेउका पारेर काटेकी छु। हेर्नुहोस् त, बाँकी रहेको सबै इस्कुसलाई सेम उही प्रोसेसमा काट्ने। त्यसपछि मैले आलु र टमाटर पनि काटिसकेकी छु। अब यिनीहरूलाई साइडमा राखेर हिट अन गरेर एउटा कराई तताउने। कराई राम्रोसँग तात्छ, त्यसपछि तेल राख्ने। तातो तेलमा मेथी र खोर्सानी फुराउने। मेथी र खोर्सानी पनि फुर्छ, त्यसपछि आलु राख्ने। आज मैले रातो आलुको बोक्रा खुर्किएकी छैन, हजुरहरूले बोक्रा खुर्किएर पनि राख्न सक्नुहुन्छ। आलु भुटेर रातो रातो भइसकेपछि इस्कुस राख्ने, टमाटर राख्ने अनि नुन र मसलाहरू राखेर मजाले चलाइदिने। त्यसपछि छोपेर 5-7 मिनटपछि हेर्दा यो चाहिँ पाकिसकेको हुन्छ। अब माथिबाट हरियो फ्रेस धनियाँलाई छरिदिने। यसलाई चाहिँ चिउरा, रोटी, नान, परोठा जेसँग पनि खाँदा मिठो हुन्छ। आज चाहिँ म तात्तातो खानाको साथमा मिठो इस्कुस र आलुको तरकारी खाँदैछु। हजुरहरू पनि खानुहोला।